हेलो साथीहरू, गुड मर्निङ, जय मसी, welcome back to my channel. हजुरहरूलाई फेरि पनि महिमा राई ब्लगमा स्वागत छ। सो आज चाहिँ म फेरि हाम्रो आमाहरू मिलेर हामी डाँडाको प्रार्थना जाँदैछौँ। अनि हाम्रो दिदीहरू चाहिँ गइसक्नुभयो मलाई बोलाएर, अनि अगाडि हुनुहुन्छ। अनि म चाहिँ अहिले यहाँ यसरी जाँदैछु। आज चाहिँ पुरै घामहरू लागिरहेको छ। अनि आज चाहिँ हामी खासमा सङ्गति गएको है, हामी डाँडाको सङ्गति गएको। अनि खै दिदीहरू यहाँनिर बसिराख्नु भएको रहेछ हो, यहाँनिर हुनुहुँदो रहेछ। अनि अब हामी यहाँबाट मिलेर जान्छौँ। जय मसी सबैजनालाई। यहाँ हुनुहुँदो रहेछ। अनि अब म यसरी जाँदैछु हो। अनि आज त हाम्रो भदै पनि, सानो भदै पनि आउनुभएछ। हाम्रो ठाउँहरू चाहिँ यस्तो छ। जय मसी भाउजू, जय मसी। अनि यसरी भएर म नि जाँदैछु। अनि अब एकदमै पसिना आइरहेको छ। अनि आजको हाम्रो सङ्गति चाहिँ एकदमै आशिषमय हुनेछ।
म पनि दुई बोतल पानी बोक्छु ल।
ए यहाँ छ, ल। आमामा, यहाँ त कति राम्रो फुलहरू फुलेर, वा कस्तो राम्रो, वा यो चाहिँ रोड हो होइन। अनि यहाँ चाहिँ कति राम्रो फुल, कति राम्रो फुल हो, वा वा कस्तो राम्रो, कस्तो राम्रो।
हामी आमा छोरा है, कस्तो मजाको यो।
यहाँ चाहिँ हाम्रो साधकलाई भाउजूले बोक्दै हुनुहुन्छ। वा अब चाहिँ हामी यहाँनिर यहाँ हुनुहुन्छ, दोकान पनि यहाँ छ नि त। अनि यहाँनिर हुनुहुन्छ प्लस अनि हाम्रो साथीहरू चाहिँ ऊ अगाडि उहाँ देख्न सक्नुहुन्छ, अगाडि गइराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ यसरी जाँदैछौँ होइन,
कोहीसँग नमान्ने मान्छेलाई के गर्नु?
हामी पनि यसरी जाँदैछौँ। अनि यहाँ भाउजूहरू हुनुहुन्छ, अगाडि आइसक्नुभयो। म त डरै पो लाग्छ हौ। वाउ कति भुके हौ, कति क्युट। टोक्दैन भाउजू? ए आमा हिँड्नु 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 अगाडि, टोक्दैन।
भाग्छ पो, के को बाटो बाटो भाग्छ पो यो त मान्छे छेउमा त टार्छ न। अनि त्यो पुल मन्दिर डाँडा जाने बढी र त्यो अस्तिको बाढीले अनि माथि ल्याएको।
ए ए
साधुकेलाई ढाडमा बोकेर हिँडेछ। अब म भोलि पर्सि धोती बुढी भएपछि साधुकेले बोक्छ कि नबोक्दैन है।
बोक्छ नि, बोक्नुहुन्छ।
हेलो भाइ, आज हामी जाँदैछौँ है। आज डाँडाको प्रार्थनाको लागि हामी जाँदैछौँ। हामी आमाहरू एकदमै उकालो बाटोमा हेरिदिनुहोस् गाइसहरू, साथीहरू।
अनि यो चाहिँ के के बोक्नु भएको भनिदिनु न।
यो भुइँचा छ खाजा, अनि यो पानी छ, अनि चाउचाउ झोलामा छ। आज हामी गएर चाउचाउ पकाउने हो, अनि प्रार्थना गर्ने हो, अनि खाने हो, अनि आउने हो है साथीहरू। हामी एकदमै उकालो बाटो छ साथीहरू।
हाम्रो यस्तै भिरपाखा जङ्गलहरू छ है। अनि हामी यसरी जाँदैछौँ। अब चाहिँ हामी पुग्नु पनि आँट्यौँ होला।
तर यो बाटो चाहिँ
कति टाइम छ, कति लाग्छ भाउजू? अब भाउजू 10 मिनट ल ठिक छ।
अझै 10-20 मिनट।
यहाँ मिजामै हुनुहुन्छ हाम्रो मुमा।
हामी खुट्टा दुखेर ना छोरी साइली चप्पल निकालेर हिँडेको।
ल अब लगाउँदा हुन्छ नि मुमा। यहाँ भाउजू हो, दिदी भाउजू, हाम्रो दिदी, नाना भाउजू, अनि प्लस हाम्रो दिदी। हजुर ल ल। अनि वा अब चाहिँ हामी यहाँ माथि आएको रहेछौँ। अनि त्यसपछि यहाँ माथिदेखि चाहिँ पुरै धरानको भ्यू पनि देख्छ क्या साथीहरू हो। अनि यहाँ भाउजूको, यो चाहिँ भाउजूको छाता हो क्या। अनि मलाई राम्रो लाग्यो। अनि म एक्लै छु। अनि भाउजूले चाहिँ भदैलाई बोक्नु भएको छ नि त। अनि मैले त्यो छाता चेन्ज गरेँ। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हो, वा धरान, धरान हेर्नु, यहाँ घाँसपातले छरेको छ। म फेरि तपाईँहरूलाई माथि पुगेपछि देखाउँछु। हाम्रो आमाहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ यसरी पुरै। अनि बाटोहरू पनि यस्तो छ है। आज चाहिँ एकदमै यस्तो लागिरहेको छ। हजुर कति राम्रो देखिरहेको छ धरान चाहिँ, हेर्नु होला। यो घाँसपातले छेकिरहेछ, आकाश यस्तो छ। अनि त्यसपछि अब्बरै गर्मी भयो। पछाडि पनि आउँदै हुनुहुन्छ है, पछाडि पछाडि आउँदै हुनुहुन्छ। बाटो अलिकति गाह्रो रहेछ, तान्न तान गर्नुपर्ने भयो। ए ए ए ए
ल अब पानी तान्छु त, तपाईँको पनि दिनु। आउँछु होला म।
को कसलाई चाहिन्छ
पर्दैन ल। यता बाटो छैन, यता आऊ।
वेट भयो, मलाई तान्नु पर्दैन होला, म आउँछु। हजुर हजुर हजुर, आया पर्दैन। भइसक्यो फल। वाउ कति धेरै शीतल। ए के को फल होला? यो चाहिँ एभोकाडो हो, यो चाहिँ गोलो खालको रहेछ। वाउ यो चाहिँ एभोकाडो हो होइन, कति धेरै यहाँ फलेको रहेछ कि। एभोकाडोको बोट चाहिँ यस्तो छ। ए यहाँ चाहिँ फेरि पुरै भोगटे फलिरहेको रहेछ। वाउ यो त के पो हो? ममा हो यो के को बोट हो यो? हजुर यो त चिया हो, चिया पनि यता हुन्छ।
यो चिया
अनि टक्क लगाएर हामी यसरी अब जाँदैछौँ। यहाँ सबै कुराहरू छ। वाउ कस्तो राम्रो रमाइलो गाउँ टोल रहेछ है यता। म त आएकै थिइनँ नि ममा यता त।
हो र, म त यहाँदेखि उता मात्रै यता चाहिँ गएको छुइनँ।
ए हाम्रो ममालाई चाहिँ यहाँ अप्ठ्यारो भयो अरे, अनि चप्पल हातमा बोक्नु भएको छ। यहाँ चाहिँ फेरि यता के हो, कागतीको बोट है, कागतीको बोट हो यो।
यो राम्रो मिठो खाने कागती।
प्लस अम्बकहरू तल छ। अब हामी यस्तो बाटो हुँदै लड्दै पढ्दै हामी जाँदैछौँ।
आज पञ्चमले कहाँ भाँदैछ है?
यो गीत बजेको त फ्यामिली रिसोर्ट होइन,
लुकुवा, लुकुवा
लुकुवा, लुकुवा रिसोर्ट। लुकुवा रिसोर्ट पनि यहाँदेखिको नजिकै पर्छ, यहीँ तल हो, यहीँ पर्छ।
नजिकै हो त्यहाँ तल लुकुवा।
अनि पुरै यहाँ आमै जमाईलाई चाहिँ को को को
फुलियो
आउँदैछौँ आउँदैछौँ।
बाटो नै हराइयो है, चराको सुरमा चाहिँ बोलाउनु होला।
वाउ अब हामी चाहिँ अब यहाँ आइसकेको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तलतिर हो यस्तो बारी नाली पुरै सब।
त्यो माथिको गुम्तीको त्यो जङ्गल
अब म त कहाँ हो कहाँ हो जस्तो लागेको हो जस्तै लागेन क्या। हाम्रो छ्यामाहरूको ऊ पारी देखिरहेको छ टिन।
40 रुपियाँको झोलमा आएको थिएँ, अरुणाकोमा बोकाएको त प्लेट गएर त झोलसँग त मान्छे छैन। पोकेट हो आज पोकेट नि
अनि झोल झोल। वा यहाँ चाहिँ एकदमै फुल फुलिरहेको रहेछ। यहाँ चाहिँ बैगुनहरू पुरै रोपिराख्नु, पुरै यहाँ चाहिँ दाउराहरू रहेछ होइन। अनि त्यसपछि पुरै यहाँनिर चाहिँ हावा चलिरहेको छ डाँडा। वा कस्तो राम्रो हरियाली छ हेर्नु त है। वा यो चाहिँ बिरालोहरू हो, यहाँ को कोले बिरालोहरू पनि रोप्नु भएको रहेछ यसरी।
माथि आकाश छुँदा चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मन मेरो। सुन्दरता यसलाई बनाउने प्रभुको
सन्देश भनिदेऊ गीतको भाकाले, वन पाखा गुन्जाइदेऊ है। यसै कारण म गाउँछु, यसै कारण म गाउँछु, मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पर्दछन् पुरा स्वतन्त्र।
सबैको महिमा
महिमा आराधना चढाउँदा
तपाईँको नाउँको
अनि तपाईँको नाउँको जय जयकार होस्, तपाईँको नाउँको महिमा होस्, तपाईँलाई आदर भक्ति।
जागा बस्न सकेनौ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै।
तयार छ तर शरीर दुर्बल छ। यहाँनिर प्रभुले भन्नुभएको छ अनि चेलाहरूलाई पनि यहाँनिर भन्नुभएको छ, तिमीहरू चाहिँ जागर रहो है, सचेत बस अनि तिमीहरू चाहिँ प्रार्थना गर।
हाम्रो सङ्गति पनि फाइनली सकिसक्यो साथीहरू। अनि यहाँनिर टोपी ल्याउनु भएको रहेछ।
मैले त्यहाँ पोको पारेर कोकोले कतिवटा ल्याएको हिसाब नगरी कुदे, पैसा दिनुपर्ने लास्टमा त कसो कति चारवटा।
यो त बडीको टोपी है, कति?
चारवटा छ त नि, अनि तिनवटा भन्छ त नि।
एउटा चाहिँ यो क्या, एउटा चाहिँ यो कलरफुल कलरफुल, यो चाहिँ यस्तो नकलरफुल।
यो चाहिँ ढाका टोपी हो साथीहरू, कतिले देख्नु भएको छैन होला। अब यो एउटा यतिको टोपी हो, लम्बाइ चाहिँ यति हुन्छ अनि यसलाई सिलाउनु पर्छ।
यहाँ हेर्नु त रङ्गी चङ्गी छ यहाँ देख्नु भएन नि, कालो धेर छ नि।
राम्रो छ बुटा। अब हाम्रो यहाँनिर धन्दापात गर्दैछौँ। यता चाहिँ किचन हो, कोकुको किचन उता। छ्यामा अहिले अलिक सन्चो हुनुहुन्न?
बुढेसकाल होइन मा बुढेस।
ल है ल, ल है ल, सन्चै हुनुहुन्छ नि होइन? अब हाम्रो यहाँ सङ्गति सकिसक्यो। म चाहिँ यहाँ चाउचाउको फुल खोज्न आउँदैछु है। धेरै मिहिनेत गर्नुभएछ। यो चाहिँ पकौडी पोल्नु भएछ हो, यस खाजा नास्ताको लागि।
अब हामी यहाँ के के चाउचाउहरू पकाउँदैछौँ अनि हामी खानेछौँ है। मैले चाहिँ यहाँ गर्दैछु।
ल अब हामी यहाँनिर आगो बाल्न आएको हुन्छ काकु।
आगो बाल्दैछौँ। ए बिचरा बिजोग भयो नि।
अनि हामी खै यो चाहिँ
हजुर अँ यहाँ
चिया पकाउनु पर्ने अरे, चाउचाउ पकाउनु पर्ने अरे साथीहरू। अनि भित्र कोकुले होला पकौडी पोलेर राख्नु भएको। ए बोल्दैछ बोल्दैछ, किन पत्याएन हौ? कहाँ हो? यो चाहिँ हाम्रो चिया पाक्दैछ यहाँनिर चाहिँ होइन। यो चाहिँ चिया हो है साथीहरू हाम्रो।
त्यो के घर नि, त्यो के घर, त्यो दहीहरू ल्याउँदैन त्यो बुढी मान्छेको छोरीको घर।
साधक के साह्रो ज्ञानी आमै, यहाँ त साधकलाई त what is this,
लामखुट्टेले किसिम किसिम गरेको अवस्था है।
के साह्रो ज्ञानी छ। अनि
यो कतिवटा देऊ त हिरा काकी कान्छी।
अरे बाफ्रे, एउटा कमिला पनि छ रहेछ।
कमी नखाने
कमिला पनि पर्नु भएछ तर आँखा देखिन्छ होला। यहाँ चाहिँ अब फेरि हाम्रो यहाँ
आत्महत्या गरेछ कमिलाले चियामा डुबी मरेछ त भाइ।
हाम्रो चाउचाउ बन्दैछ है।
हेर्नु नि त चिया हेर्दैछ हौ तन्केर।
अब कसरी पस्यो कमिला बिर्कोमा लाएको, के पो बट्टामा लाएको, कसरी पस्यो कमिला बिर्कोमा लाएको तिन। ए बाबा कसरी गाह्रो छ हामीलाई। चम्ची छैन, चम्ची हाल्छ, हाल्दिनँ हाल्दिनँ। बोल तिम्रो कस्तो भयो बढी चिया?
मिठो छ, एकदम राम्रो मिठो बाक्लो साइली, साह्रै मिठो भयो।
ए हुन्छ ल, म बिस्कुट ल्याउँछु। कस्तो छ आमा चिया? चिया गुलियो मिठो छ होला है। हेलो, अलिक मैले कम्ती कम्ती लगाएको थिएँ, माफ पाऊँ हजुरहरू। अनि तपाईँहरू हो साधक, हेलो साधक, हाई आउनु, हाई।
यता हिरोको पनि देखाइदेऊ हिरोलाई। हाई भन्छ, जय मसी गरिदेऊ भाइ, जय मसी गरिदेऊ।
सबै बारी जग्गाहरू रहेछ तल।
हाम्रो बिस्कुट छ, कोकोनट सबै साथीहरूले खानुपर्ने हो, सबै साथीहरूले।
बिस्कुट के मैले मात्रै खानुपर्ने हो कि सबै साथीहरूले खानुपर्ने हो? ल ल आयो बिस्कुट। हाम्रो चाहिँ यहाँ चाउचाउ पनि एकदमै रेडी भइसक्यो होइन। अनि त्यसपछि अब यो सुन्तला चाहिँ कोकीले जलाउन राख्नुहुन्छ अरे। अनि हाम्रो अब चाउचाउमा उतार्छु। अब हामी चाहिँ चाउचाउ खान्छौँ अनि घर फर्किन्छौँ। प्लस चियाहरू पनि खाइसक्यो। ल अब कसले पस्किने होइन त्यो पानी
सक्नु भन्थ्यो, खाइसकेन म।
प्रार्थना गरिसक्यो है। त्यो यतै ल्याउनु
यहाँ चाहिँ साधक र साधकको मम्मीलाई नि विशेष गरेर प्राथमिकता।
बोटुका भयो भयो भयो।
यसको सेट मिलाइदिनु पर्यो, यहाँ दुईजना जोडी बनाइदिनु पर्यो। यहाँ पनि छ, त्यहाँ पनि छ।
अब चाहिँ हामी फाइनली साथीहरू खाँदैछौँ है।
फाइनली साथीहरू डल्ले खोर्सानी यस्तो छ।
पुरै यो डल्ले खुर्सानी मेरो पल्लो कोठामा छ। ल अब चाहिँ हामी खान गइरहेको छौँ साथीहरू।
फाइनली हामी खाना गइरहेको छौँ।
ल ल आमा यम्मी कस्तो छ छ्यामा?
यम यम्मी ल यम यम्मी यम यम्मी
ल कस्तो भयो? वाउ खाइ ल गरिसक्नुभयो। बढी यो खुर्सानीको स्वाद कस्तो छ त? पसिना कडाउने खालको छ यो खुर्सानी।
यम यम्मी छ, यम्मी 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 पकाउनु।
खाइदिनु एकचोटि। तपाईँले त सानो गाँस खानुभयो। हामी सबैजना मिलेर यसरी खाँदैछौँ। हाम्रो मुमा चाहिँ एक्लै हुनुभयो नि मुमा, पकौडी नखानु भएको? ए ल ल अब चाहिँ हामी टक्क लगाएर यहाँ यसरी बसेर हामी खाँदैछौँ। अब म सर देखाउँदै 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 साधक आमा साधकले पनि खाँदैछ। अब यो चाहिँ मैले लिएर आएँ, तपाईँ खानु खानु। अब चाहिँ यहाँ मेरो चाहिँ यो खानेकुरा हो। ल जान जान दिदी, यो तरकारी नखानु भएको? चाउचाउ खाना।
अब हावाले त खाइसक्नु भने त अरू
अब चाहिँ मैले खाँदैछु।
खाँदिनँ भने तिम्रो पकौडी चाखाउँदै जाऊ। तिम्रो पकौडी चाखेँ ल।
वाउ
ल को कोले कटहर लाने तयारी हो है।
ए हेल्प गरेको ल ककु जानुभयो खोइ छ्यामा? छ्यामा चाहिँ फाइनली हाम्रो पनि सकियो, अब काम तमाम भयो। गाइज हामी चाहिँ जानुपर्ने हुन्छ। कोकु हामी चाहिँ अब यहाँदेखि पनि हिँडिसक्यौँ होइन। अनि म चाहिँ कोकुलाई खोज्दै थिएँ, कोकुलाई खोज्दै थिएँ। कोकु त आम्मामा रुख पो चढिसक्नु भएछ हो, कटर पो झार्दै हुनुहुँदो रहेछ के। आम्मामा खतरा हुनुहुन्छ कोकु त, यहाँ रुखमा चढिसक्नु भएको रहेछ हो। अब म पनि यहाँबाट जाँदैछु जाँदैछु।
यतादेखि हेर्नु न दिदी।
ल आमा हो, अब हाम्रो टिम सबैजना हामी आमामामा यत्रो ठुलो रुख चढ्नु भएछ कोकु।
तर बोक्दैछौँ। कोकुले त थोरै बोक्नु।
दामी त दामी रहेछ, मिठो रहेछ यहाँको कटहर। अस्ति खाएको एल्चीहरूकोमा। अनि आज कोकु यो कटहर सक्नु हो हामी। ए ए झर्ला आमा भन्दै ल झन्डै यहाँनिर घाइते हुनु होला, बेस हुनुहुन्थ्यो नि फेरि। आमै म त भन्नु पर्यो भनेको के कोकुले हेर्नुहुन्छ होला भनेको त टिपेर फुत्त फाल्नु भयो क्या। म पनि ल अब सबैजना हामी फर्किँदैछ। हिँड्नु हिँड्नु मिजामै।
त्यो डल्लो चाहिँ राम्रो छ हौ, त्यो डल्लो।
यहाँ चाहिँ हाम्रो कोकुले बिचरा हामीलाई कटहर झारिदिनु भयो नि त, अनि तल पुग्यो क्या। अनि म ऊ त्यो बाँसघारीमा जाँदैछु लिनुलाई। ओइ कहाँ तल झरेको रहेछ? यहाँ त दुई दाना पो कटहर झरिरहेको रहेछ त। ल कोकु जय मसीह, धन्यवाद, बाई बाई। हजुर ए ए अब चाहिँ हामी उतादेखि पनि फेरि फर्केर आइसक्यौँ होइन। अनि यहाँनिर चाहिँ मैले कटहरहरू चाहिँ अघि चाहिँ भारी बोकिरहेको थिएँ नि त, फर्किँदाखेरि चाहिँ मैले खासै भिडियो बनाइनँ क्या। अनि हामी आइरहेको छौँ फेरि। यहाँ चाहिँ हाम्रो दिदीकोमा एकदम दामी दामी फुलहरू देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो प्लान्टहरू छ है, एकदमै फुल कति राम्रो राम्रो स्याहार्नुहुन्छ दिदीले। वाउ। ल अब चाहिँ अब रिसाउँदैछ रिसाउँदैछ। अनि अब पुरै यहाँ टप कम्पिटिसन छ कि 55 वर्ष र 27 वर्षको। आज टिकटकमा तपाईँहरूले टिकटकमा हेर्नु होला होइन।
27 वर्षको हेरिहाल्नुहोस् गाइजहरू,
टिकटकमा पनि मेरो महिमा राई 1 2 3 छ। हाम्रो टप कम्पिटिसन छ, भोट गर्नु होला।
भोट गर्नु होला।
त्यही भएर यो चाहिँ हाम्रो कटहरको दानो हो। के को दानो हो यो?
कति आउँछ भोटमा, लाइक कमेन्ट्स कति आउँछ हेरौँ, हामी पनि विचारौँला।
पुरै पुरै अब कति छ, अब फेरि यहाँ हुँदै हामी जाँदैछौँ।
तपाईँहरूको कतिको दया माया जाग्दो रहेछ 27 वर्ष र 55 वर्षकोमा दया माया जागेको हेरौँला।
कति कति कमेन्ट कति आउँछ दर्शकबिनहरूले सकेसम्म चाहिँ बुझाइदिनु होला भनिदिनु न दर्शकबिन।
रातो लुगा रातो कुर्ताको आउँछ कि सेतो कुर्ताको आउँछ हेरौँ, हेरिहालौँ।
के भइहाल्यो भन, गाडी आयो गाडी। अनि अब चाहिँ हामी जाँदैछौँ साथीहरू है। अब अघि चाहिँ मैले यो उहाँदेखि बोकेर, मैले किन बोकेन भन्नुहुन्छ होला, तर मैले यो चाहिँ उहाँदेखि बोकेर ल्याएको थिएँ।
बिचरा उहाँदेखि बोकेर ल्याएको उहाँले।
अनि अब चाहिँ मलाई फेरि उहाँहरूले पालो दिनुभयो, अनि त्यही भएर मैले यहाँ भिडियो खिच्ने मौका अवसर पाएँ।
पालो दिने मान्छे पनि फेरि खतरा डराउनु ल।
तर मेरो गाला आज किन सुन्निएको भाउजू, आज मेरो यहाँनिर अघि लडेँ कस्तो सुनिरहेको छ है।
अमोनी
तपाईँको पनि सुनिएको छ कि के हो भाउजू?
मैले लुकाइहालेँ, मैले लुकाइहालेँ। साथीहरू आज डाँडा गएको सबै हामी सुन्निएर आएको छौँ। साथीहरू कत्रो कत्रो बारुला थियो, त्यही भएर बारुलाले
कसको सुन्ने हौ? हाम्रो दिदीको पनि सुनिएको छ र?
सुनिएको छैन।
ए अब भाउजू तपाईँलाई बादलले टोक्यो ल, कति माया लाग्दछ। अब हामी यसरी रमाइलो गर्दै जाँदैछौँ। भाउजूहरूलाई चाहिँ गाडीले माथिसम्म मगटो सिरान राम्रोसँगले जानुहोस्। जय मसी भाउजू, बाबाई
ओके, जय मसीह, बाई। धेरै रमाइलो भयो आजको दिनमा।
एकदमै। अनि तपाईँहरू जानु होला, हामी चाहिँ
होइन घुमाउनु
तपाईँहरूलाई होइन।
लगाउनु त ल
ल बाई बाई भाउजू, Bye bye.
बाबाई।
क्या दुई दिन जिन्दगीमा भने जस्तै आजको भिडियोमा यतिकैमा राख्छु।
जाने जाने भए।
बाई।